सिन्धुपाल्चोक जिल्लाको भ्याडीटोलमा नायिका श्वेता खड्काले निर्माण गरिरहेको निर्माणाधीन माझी बस्ती निर्माणको सहयोगको लागि कान्छी म्युजिकल नाइट 2018 तथा रेड कार्पेट हुने भएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको स्मृतिमा स्थापित श्वेता श्री फाउन्डेसनले अभिनेता श्रेष्ठकै गृह जिल्ला सिन्धुपाल्चोकको भ्याडीटोलमा निर्माणाधीन माझी बस्ती निर्माणमा सहयोग जुटाउनका लागि यही माघ 23 गते दरबारमार्ग स्थित होटल अन्नपूर्णमा कान्छी म्युजिकल नाइट 2018 हुने भएको बताइएको छ। फाउन्डेसनकी अध्यक्ष श्वेता खड्काले जानकारीमा दिए अनुसार उक्त कार्यक्रममा फागुन 4 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कान्छीको टिमसहित नेपाली चलचित्र र साङ्गीतिक क्षेत्रका दर्जनौं व्यक्तिहरूको सहभागिता रहने बताइएको छ। समाचार स्रोतबाट जानकारीमा आए अनुसार उक्त कार्यक्रमलाई सञ्चारकर्मी नरेश भट्टराई र पूर्व मिस नेपाल सुगारिका केसीले सञ्चालन गर्ने पनि बताइएको छ। पनि कान्छी म्युजिकल नाइट 2018मा कान्छी अर्थात् श्वेता खड्का, अभिनेता दयाहाङ राई, सङ्गीतकार गायक राजन राज शिवकोटी, हास्य कवि शैलेन्द्र सिमखडा, गायक युवराज चौलागाई, कमेडियन सन्दीप छेत्री, गायिका माण्डवी त्रिपाठी, सङ्गीतकार तथा गायक अर्जुन पोखरेल, गायक धर्मेन्द्र सेवान, हास्य व्यङ्ग्य कलाकार जितु नेपाल, निर्देशक आकाश अधिकारी, वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठ, नायिका अशिष्मा नकर्मी, मरिस्का पोखरेल, जेविका कार्की तथा नायक विनोद नेउपानेको पनि विशेष प्रस्तुति हेर्न पाइने बताइएको छ। सस्पेन्स थ्रिलर जनारामा आधारित रहेर निर्माण गरिएको र गत शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र शेरबहादुरले स्रोतले बताए अनुसार दर्शकहरूको राम्रो साथ पाउन सफल भएको बताइएको छ। स्रोतबाट जानकारीमा आए अनुसार प्रदर्शनमा आएको दिन शुक्रबार र शनिबार चलचित्र शेरबहादुरले सन्तोषजनक व्यापार गरेको जानकारीमा आएको छ। चलचित्र हेर्न आउने दर्शकहरूले कलाकारहरूको अभिनय र प्रस्तुतिलाई विशेष मन पराएको र शनिबार चलचित्रका प्रमुख पात्र सुनिल थापा र रविन्द्र झाले गोपकृष्ण अष्टनारायण लगायतका हलहरूमा गएर दर्शकहरूसँग सेल्फी खिच्नुका साथै चलचित्रको बारे प्रतिक्रिया लिएका छन्। एक अवकाश प्राप्त आर्मीको कथामा आधारित थ्रिलर जनराको चलचित्र शेरबहादुरमा सुनिल थापा, रविन्द्र झा, मेनुका प्रधान, कर्मा साके, जन बी बोहरा लगायतका कलाकारहरूको अभिनय र निर्देशक आर राजवंशीको निर्माण र निर्देशन रहेको छ। धीरज प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्र शेरबहादुरमा गौरीशङ्कर धुजु र धीरज राजवंशी लगानी, प्रमोद छेत्रीको कथा, दीर्घ गुरुङको छायाङ्कन र चलचित्र जात्रा र प्रदर्शनको तयारीमा रहेको चलचित्र शत्रुगतिका निर्देशक प्रदीप भट्टराईको सहनिर्देशन रहेको छ। चलचित्र 2 रुपैयाँको निर्माण टिमले नयाँ चलचित्रको निर्माण गर्न लागेको समाचार प्राप्त भएको छ। यस वर्ष प्रदर्शनमा आएको सफल चलचित्र 2 रुपैयाँको टिमका निर्माण तथा कलाकार मध्येका एक आसिफ शाहले स्रोतलाई बताए अनुसार हाल उक्त चलचित्रको फर्स्ट ड्राफ्ट तयार भइसकेको र उक्त चलचित्रलाई 2 रुपैयाँको टिमले निर्माण गर्न लागेको पनि आसिफले बताएको बताइएको छ। साथै चलचित्रको नाम नजुराइसकिएको उक्त चलचित्र आउँदो वर्षमा प्रदर्शनमा आउने पनि बताइएको छ। स्रोतका अनुसार असीम शाहले नै निर्देशन गर्न लागेको नयाँ चलचित्रमा निश्चल बस्नेतको पनि अभिनय रहने र चलचित्रको वर्किङ टाइटल ओ रुपैयाँ 2 राखिएको र आउँदो वर्ष 2075 सालको असोज 5 गतेबाट प्रदर्शन गरिने बताइएको छ। समाचार स्रोतलाई आसिफले बताए अनुसार चलचित्रको नाम नयाँ रहने र यो चलचित्र सिक्वेल नभएको, कथावस्तु बिल्कुलै फरक रहेको र चलचित्रमा नायिका स्वस्तिमा खड्काको पनि अभिनय रहने बताएको स्रोतले बताएको छ। चलचित्र सुश्री सम्पत्तिको औपचारिक निर्माण घोषणा गरिएको छ। नायक सल्नु बस्नेत र नायिका सारा सिरपालीलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्र स्रोतले बताए अनुसार फागुन 15 गतेबाट फ्लोरमा जाने बताइएको छ। सञ्चारकर्मी सुब्रत आचार्यको निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्र सुश्री सम्पत्तिमा निर्माता रमेश तोयनाको लगानी रहनेछ। पोखराको विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिने चलचित्र सुश्री सम्पत्तिको केही दृश्य भने भक्तपुरमा पनि गरिने निर्माता रमेश तोयनाले जानकारीमा दिएका छन्। नायिका प्रियङ्का कार्कीलाई विशेष भूमिकामा देख्न पाइने उक्त चलचित्रको कथा निर्देशक आचार्यकै रहेको छ। चलचित्र सुश्री सम्पत्तिमा विनोद नेउपाने, प्रमोद अग्रहरी, राजाराम पौडेल, जयनन्द लामा, विशारद बस्नेत, सुनिता श्रेष्ठ ठाकुर, प्रेम वर्षा खड्का, रोशनी केसी, रञ्जित कोइराला, विनोद पौडेल र सन्तोष खनाल लगायत कलाकारहरूको अभिनय, कविराज गतराजको नृत्य र अर्जुन तिवारीको छायाङ्कन रहने बताइएको छ।